कविता वाचन।
नमस्ते, एकल कविता वाचनमा तपाईलाई स्वागत छ। अच्युत घिमिरे बुलबुल युट्युब च्यानलसँगै देशका विभिन्न एफएम स्टेसनहरूबाट तपाईले सुन्न सक्ने कार्यक्रम एकल कविता वाचनमा हामी हरेक शनिबार बेलुकी ७:३० बजे युट्युबबाट प्रेमियर गर्छौं र एकजना कविलाई लिएर आउने गर्छौं। कहिले छन्द कविता, कहिले गद्य कविता वाचन गर्दै कविसँग कुराकानी गर्दै बस्छौं। आज मसँग झापा गौरादह घर हुनुभएका कवि रूपक अधिकारी हुनुहुन्छ। उहाँका कविताको किताब त पुस्तक प्रकाशित भएको छैन, तर कविता लेख्नुहुन्छ। निकै सुन्दर कविता मैले फेसबुकमा पनि पोस्ट गरेको देख्छु र उहाँ सामाजिक क्रियाकलापमा पनि सक्रिय देख्छु। पछिल्लो समय चलचित्र क्षेत्रसँग पनि जोडिनु भएको छ उहाँ र केही समय इन्डियामा बसेर पढेर आउनुभयो। अहिले नेपालमा चलचित्रको काम गर्दै सामाजिक क्रियाकलापमा सक्रिय हुनुहुन्छ र साहित्य लेखनमा सक्रिय हुनुहुन्छ। उहाँको एउटा उपन्यास प्रकाशित भएको छ, साढे तीन हत्या, धेरै समय भएको छैन प्रकाशन भएको। एडीबी पब्लिकेसनले बजारमा ल्याएको उपन्यास साढे तीन हत्याका लेखक रूपक अधिकारीका कविता सुन्दै उहाँसँग आज कुराकानी गर्छौँ। रूपकजी, तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
हजुर, धन्यवाद।
कविता के सानैदेखिको रुचि हो?
बाल्यकालदेखि स्कुल लेभलमै कविताहरू लेख्थेँ। अब त्यति बेला चाहिँ जानेर वा नजानेर अलिअलि लेखिन्थ्यो। रुचि छ साहित्य क्षेत्रमा।
कसका कविताबाट प्रभावित हुनुहुन्छ तपाईँ?
कविता अब ठ्याक्कै यसकै भन्ने भन्दा पनि मलाई सबै मनपर्छ। म जस्तो मलाई आख्यानहरू बढी मनपर्ने हो, त्यो पनि म पाउलो कोलोबाट प्रेरित छु। कविता लगभग राम्रा कविता मलाई ओहो यो चाहिँ मन पर्यो भन्ने हरेक लेखकको एउटा न एउटा कविता म रुचाइरहेको हुन्छु।
पढिरहनुहुन्छ, पढ्नुहुन्छ प्रायः अरूका पनि।
हजुर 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 हजुर
साहित्यमा कविता, उपन्यास त तपाईँको प्रकाशितै भयो, साढे तीन हत्या।
हजुर
अलिकति उपन्यासको बारेमा पनि सुनाउन।
जस्तो यो उपन्यास
एउटा हत्या तिनवटा हुनसक्छ, चारवटा हुनसक्छ, साढे तीनवटा हत्या गर्नुभएको छ।
यसमा पनि अब त्यो विभिन्न कारण छ होइन। विद्यालय स्तरदेखि नै कथा पनि लेख्दै आएँ म। जिल्लाव्यापी रूपमा एउटा राष्ट्रिय स्तरको प्रतियोगिता थियो, बालकथा लेखन प्रतियोगिता। त्यसमा म जिल्लाव्यापी रूपमा चाहिँ पुरस्कृत भइसकेको थिएँ। राष्ट्रिय स्तरमा चाहिँ अब के कति स्थानमा पुग्यो त्यो आफ्नो ठाउँमा छ। जिल्लामा अनि हुँदै गएपछि पछि म लेख्थेँ, साथीभाइले मैले यस्तो लेखिरहेको छु भनेपछि होइन गर, अब उहाँहरूले मेरो दुई चारवटा कविता सुनेकै भरमा हुन्छ हामी सहयोग गर्छौँ, साथ दिन्छौँ भन्ने कुरा आयो। अनि लेख्दै गएँ, लेख्दै गएँ, पात्रहरू जन्माउँदै गएँ दिमागमा। पहिले लेख्नुभन्दा अगाडि चाहिँ पात्रमै अड्केँ म। जस्तो एउटा कथा सुरु गरेर त्यसलाई तन्काउन भन्दा पनि पात्र लिएर अनि त्यसलाई बगाउन थालेँ। तर पात्र जन्मिन थाल्यो, मर्न थाल्यो, अनि त्यहाँबाट चाहिँ हत्या सुरु भयो। अब केसँग रिलेटेड हुने भयो मेरो कथा भन्दा हत्या भयो पात्र। अनि अब साढे तीन हत्या चाहिँ कसरी भयो भन्दाखेरि गर्दै जाँदाखेरि विभिन्न दृष्टिकोणमा अब जोडिँदै जाँदा मान्छेहरू हुँदै जाँदा हामीले अन्जानमा हत्या गरिरहेको हुन्छौँ भन्ने कुरा हो होइन। त्यसलाई अब साढे तीन हत्या नै भन्छ। जस्तो मैले कसैलाई जानी प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा कसैलाई मारिरहेको हुन्छु जस्तो मलाई लाग्छ, त्यसलाई एउटा हत्याको रूपमा प्रस्तुत गर्न खोजेको।
ए, त्यसरी राख्नुभएको छ।
हजुर हजुर
भनेपछि त्यो त अलि एब्स्ट्र्याक्ट कुरा पनि छ, नपढी बुझिँदैन।
हजुर सायद
ल, अब एउटा कविता सुन्छौँ अनि कुरालाई अगाडि बढाउँछौँ।
कविताको क्रममा अहिले भर्खरै हुन त हिजो एउटा सहमतिमा आइसकेको छ, त्यही विषयलाई मैले सानो यसो दुई चार लाइन कोरेको छु। कति राम्रो छ या नराम्रो छ त्यो आफ्नो ठाउँमा छ होइन। कविताको शीर्षक चाहिँ हम गलत करत बानी।
नेपाली कविता हो कि तपाईँ?
कविता नेपाली नै हो, शीर्षक मात्रै।
ए, शीर्षक मात्रै तपाईँले के भाषा हो यो शीर्षक चाहिँ?
अब यो भोजपुरी भनौँ न, जस मधेसको मुद्दा छ अब उखु अहिले त्यो सम्बन्धमा यसो कोर्न खोजेको।
हजुर हजुर, ए हजुर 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 हजुर।
कृषि क्रान्ति किसान मारेरै हुने भए, लैजाऊ मेरो प्राण बरु, तर सम्भावना बोकेकाहरूलाई भुइँमा खस्न नदेऊ। तिमीले खाने चियाको कसम, मलाई सडकमा होइन खेतमा रमाउन देऊ। उखुको तौल कपास भएछ, उखुको तौल कपास भएछ, त्यो मिलमा खुसी पेलिएकै थियो होला, साउ ब्याज हावामा उड्नेछन्। भन्न त भन्थे मेरा किसान बाले, भन्न त भन्थे मेरा किसान बाले, आज जाडोले कठ्याङ रिँदा पो चाल पाएँ। हम गलत करत बानी, हम गलत करत बानी।
आज ऐक्यबद्धता जनाउन कोही आएनन्, मेरो आँसु किन्ने मिल आएन, मेरो आँसु बेच्ने एनजिओ आएन, लाचार सरकार के गरोस्, चुनावी नारा जुलुस अह केही आएनन्। भन्न त भन्थे मेरा किसान बाले, आज सडकमा निदाउँदा पो चाल पाएँ, हम गलत करत बानी, हम गलत करत बानी। मैले मिठाई दिवालीमा चाखेको थिएँ, चाय बर्सातमा पिएको हुँ। छोराले एउटा गन्ना चुस्न खोज्दा भोलि भोकै पो हुन्छ कि भनी डराएँ म। हेरेर नै कति रस मनमै रसाएर सुक्यो। भन्न त भन्थे मेरा किसान बाले, आज सडकमा त्यही भोक निलाम हुँदा पो चाल पाएँ, हम गलत करत बानी, हम गलत करत बानी। साउ मेरो मलाई गन्ना जसरी पेल्ने गर्छ, साउ मेरो मलाई गन्ना जसरी पेल्ने गर्छ, मिलको मालिक च्यादर झैँ सुकाउँछ, म घरमा रित्तो भण्डार रित्तै देख्छु, म घरमा रित्तो भण्डार रित्तै देख्छु। कुनै दिन चामलको दाना, गहुँको आटा, अह कहिले केही हटाएनन् भण्डारमा। भन्न त भन्थे मेरा किसान बाले, आज तिर्खामा थुक र भोकमा पानी निलेपछि लाग्यो, हम गलत करत बानी। इन्साफ हुन्छ रे भन्छन् भन्न त, इन्साफ हुन्छ रे भन्छन् भन्न त, नाङ्गो बदन आज रुजेपछि याद आइरहेछ, पसिना यसरी नै बग्ने गर्थ्यो। बेमौसमी बर्सात बनेर अरूलाई मिठास पस्कन सक्छु आभासपछि, हाँस्थे आजकै जसरी थकान पोल्दै गर्मीसँगै। तर आजको चिया नुनिलो छ मेरो आश मरेपछि, तर आजको चिया नुनिलो छ मेरो आश मरेपछि। आशाको यो कागजले मेरो मुस्कान मिठो बनाओस्, हजुरको त्यो मिठाई जस्तै। अनि फेरि मैले मेरो सन्तानलाई भन्नु नपरोस्, भोगाईको रातपछि बिहान सबेरै उसले नसोचोस्, हम गलत करत बानी, हम गलत करत बानी।
कति राम्रो, कस्तो मजासँग लेख्नुभएको कविता। उखु किसानको मर्का अहिले पछिल्लो समय एकदमै चलेको, यो त वर्षौँ पछि नै छ छन चाहिँ, तर यो पटक अलिकति पत्र पत्रिकामा आएर यो इस्यु चाहिँ जागेको बेलामा तपाईँले लेख्नुभएको कविता हम गलत करत बानी एकदमै राम्रो।
अलिक हजुर हजुर
तपाईँ के मधेसमा बस्नुभएको हुनाले पनि यो इस्युले छोयो कि के होला?
होइन, मधेसमा बस्ने र नबस्ने भन्दा पनि अब जन्मको आधारमा म मधेसी भए पनि अब पहाडी मूलकै मान्छे हुँ। त्यो हामी सबै नेपाली हौँ पहिलो कुरा त।
हजुर,
अनि म सामाजिक क्रियाकलापमा रुचाउँछु। कहीँ पनि दुःख कष्ट पीडा केही छ भने हामी हाम्रो संस्थामा संस्थागत रूपमा त छैनौँ, तर सामाजिक रूपमा सङ्गठन बनाएर यसो हामी विभिन्न क्षेत्रमा कामहरू गरिरहेका छौँ। अहिले पनि हाम्रो एउटा प्रोजेक्ट चलिरहेको छ, भ्रमण वर्ष 2020 लक्षित गरेर त्यस्ता कामहरू गरिराख्नु भएकोले यो पनि एउटा हाम्रो समस्या हो। हामीले नबोले कसले बोल्ने भन्ने
होइन, गन्ना भन्ने शब्द कतिलाई थाहै हुँदैन उखु हो भनेर है।
गन्ना भनेर उखु हो यस्तो। म अब
अनि त्यो आज नुनिलो चिया खाइयो भन्दा सिरिङ्ग भयो जिउ एकचोटि हो।
त्यो अब आँसु बगेको छ होइन, नुनिलो त हुनै भयो।
चिनीको सट्टामा नुन प्रयोग गरियो, आँसुको नुन प्रयोग गरियो भन्ने ठ्याक्क बुझियो त्यहाँनिर, अनि एकदम सिरिङ्ग हुने गरी लेख्नुभएको छ। अर्को कविता सुनाउनुहोस् त रूपकजी, मलाई त कवितातिरै पो लैजानु मन लाग्यो कुरा भन्दा पनि।
ठिकै छ। अर्को कविता भन्नुपर्दा अब यो पनि हालसाल लेखेँ हो मैले, नयाँ वर्षमा भनेर लेखेको छु। नयाँ वर्षलाई नै त्यत्रो टार्गेट छैन, तर शीर्षक चाहिँ मेरो नयाँ वर्षमा भन्ने छ। हिजो आज र भोलि, हिजो आज र भोलि के यति नै चाहना हो जिन्दगीभरि? समय जिउनु मात्रै जिन्दगी हो भने लैजाऊ ए यम प्राण मेरो, समय जिउनु मात्र जिन्दगी हो भने लैजाऊ ए यम प्राण मेरो, नत्र गुन्जिरहनेछ विद्रोहको बिगुल आवाज रहेछ। भित्तामा झुन्ड्याइएको पात्रो भलै साक्षी छ, भित्तामा झुन्ड्याइएको पात्रो भलै साक्षी छ, हेर्न सक्छ घटनाक्रम, तर सुनाउन सक्दैन किंवदन्ती मेरो अस्तित्वको। लवजमा नअटाएका सब मिथ्याहरू, लवजमा नअटाएका सब मिथ्याहरू एकपछि अर्को म आफैले सुनाउनु छ। अवसानपछि रहनु छ मलाई अर्को पुस्ताको लागि। पाठशालामा नपुगिकन सिकाउनु छ गुरु बनी। त्यसैले आजका अल्झनहरू मलाई कसाई भन्ने गर्छन्, त्यसैले आजका अल्झनहरू मलाई कसाई भन्ने गर्छन्। समाजका अगुवाहरू माफ गर्नुहोला, माफ गर्नुहोला, डलर र भ्रमका खेतालाहरू आज पनि बस्तीमा झुट बेच्छन्, जहाँ बत्तीको आसमा अँध्यारा तार झुन्ड्याइन्छ, त्यहीँ म उधारो जिन्दगी बाँचिरहेको छु। आवरणभित्रको मिठो कथा सबैलाई सुनाउनेछु अनि जितको उदाहरणमा मेरो नाम झुल्कनेछ, अनि जितको उदाहरणमा मेरो नाम झुल्कनेछ। तब मेरो जन्मको सार्थकता मैले घमण्ड गर्न सुहाउँछ, तर पनि म आजकै अवस्थामा भेटिनेछु। हिजोभन्दा आज फरक छ र भोलि बेग्लै हुनेछ। हिजोभन्दा आज फरक छ र भोलि बेग्लै हुनेछ मेरो अवस्थाको वृत्तचित्र। तर अङ्कगणित मझधारमा उभिएर हिसाब गर्छ अनि नतिजा पस्कन्छु शून्यमा शून्य सरी, अनि नतिजा पस्कन्छु शून्यमा शून्य सरी। बिहानीको घाममा उज्यालोतर्फ हिँडाइका, बिहानीको घाममा उज्यालोतर्फ हिँडाइका छाप छुट्यो छुटेन हेर्नु मुनासिब लाग्दैन। दिक्क लाग्छ बेअर्थका प्यार सुनेर, दिक्क लाग्छ बेअर्थका प्यार सुनेर, जो चोकमा उभिएर चुरोटको धुवाले अरूलाई प्यार प्यार सुनाइरहेका हुन्छन्। लाग्छ पुरानै क्यालेन्डर हेरिरहेछु नयाँ वर्ष, लाग्छ पुरानै क्यालेन्डर हेरिरहेछु नयाँ वर्ष।
तपाईँको साह्रै राम्रा शब्द छन्, सबै चिज छन्, तर पनि स्वर सानो भएको हो भन्ने कुरा चाहिँ भन्न चुक्दिनँ है, किनभने कविता पढ्दाखेरि अलिकति स्वर अलिक ठुलो बनाउन सक्यो भने अझ मिठो हुन्थ्यो कि जस्तो मलाई लागिरहेको छ दुईटा सुन्दा।
हजुर हजुर, अलिक यस्तो हजुर यो
हामी रेकर्ड सुरु गर्न अगाडि पनि भन्दै थियौँ, कवि रूपकको आवाज मसिनो छ है भनेर अघि नै पनि भन्दै थियौँ।
मसिनो होइन, यस्तो विद्यालय स्तरमा पनि होइन कतिपय कविताहरू सुनाउँदाखेरि अलिकति बोल्दाखेरि चाहिँ पुगेन कि, राम्रो छ तर पुगेन कि भन्ने जस्तो।
र कस्तो हुन्छ भने कोही मान्छेको कवितामै दम हुँदैन, तर आवाज ठुलो निकालेर उनीहरूले हाउभाव कटाक्षले मिठो बनाइदिरहेको हुन्छन्।
हजुर आवाज हजुर
तर तपाईँको कवितामा दम हुँदा हुँदै पनि अलिकति सुस्त भएको हो कि पढ्दाखेरिको मलाई लागेको कुरा, मैले फ्रेङ्कली, हामीले सधैँ प्रशंसा मात्रै होइन, कहिलेकाहीँ आलोचना पनि गरिदियो भने त्यो मान्छेलाई सुधार्न सजिलो हुन्छ कि जस्तो लागेर।
हजुर गर्नु हजुर
म कविता त अब चर्किने वा बिस्तारै भन्ने भन्नेले चिजले फरक परेन, तर अडियो भिडियोको स्वरूपमा आइसक्दाखेरि चाहिँ अलिकति आवाज ठुलो मैले रहर गरेको हुँ, मैले यसलाई जोडेँ, पक्कै तपाईँले अन्यथा मान्नुहुन्न रूपकजी।
परेन मान्दिनँ होइन।
तपाईँको साथीहरू को को हुनुहुन्छ कविता लेख्ने, एकदम भेट हुने, सँगै बस्ने, सेयर गर्ने?
कविता एकजना भाइ हाम्रै गाउँको छ, ऊ भाइले पनि कथाहरू लेखिरहेको हुन्छ, ऊ गरेर हुन्छ। त्यो भाइले लगभग जस्तो मलाई अच्युत दाईसँग भेट्नुहोस् न भन्ने कुरा सल्लाह दिने भाइ पनि उहाँले हो।
ए नाम सुनाउन, कस्तो सुन्न मन लाग्यो?
नाम हाम्रो ढुङ्गाना भाइ हो। एकछिन दुईजना जुम्ल्या छन्, फेरि नाम झुकिन्छन्।
ए ठिक छ, ठिक छ। एकजना ढुङ्गाना भाइ जसले चाहिँ यहाँ जानुहोस् न भनेर भन्नुभयो कविताको लागि, र हामी जोडिन पनि पायौँ।
हजुर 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 हजुर। होइन, तपाईँको कार्यक्रम म त्यो सुनिरहेको हुन्थेँ पहिल्यैदेखि, बच्चैदेखि सुने, आवाजको त एकदम म फ्यान हुँ, तर साक्षात्कार गर्ने विभिन्न अवसर चाहिँ मिलेको थिएन।
हजुर,
अनि त्यहाँ जानु, त्यहाँ राम्रो हुन्छ। तपाईँलाई पनि अब यो फिल्डमा लागिसकेपछि, एउटा बजारतिर निस्किसकेपछि अब दुई चारजना मान्छेले चिन्नु छ, चिनाउनु छ भने त्यहाँ जानुहोस् भन्ने।
कति राम्रो सुझाव, धन्यवाद। खुसी पनि लाग्यो तपाईँको यो प्रशंसाले, म भित्र पनि ऊर्जा थपेको छ। मैले यस्तै छायामा बस्ने, लेख्ने, अगाडि आउन खोज्ने कविहरूलाई खोजिरहेको हुन्छु। अरू पनि जो कोही यो कार्यक्रम हेर्दै हुनुहुन्छ र आउन चाहनुहुन्छ भने कृपया bulbulsahitya@gmail.com आफ्नो दुई चारवटा कविता स्याम्पल पठाउनुहोस् र त्यसपछि फोन नम्बर लेखेर पठाउनुहोस्, मैले सम्पर्क गर्छु र भेट्छु। विदेशमै बस्नेहरू पनि नेपालमा आएको अवधिको लागि रेकर्ड गर्नलाई अलि अगाडि नै समय लिनुभयो, हामी छलफल गऱ्यौँ र समय मिलाउन सक्यौँ भने प्रस्तुत गर्न सकिन्छ कविता।
अलिक अस्ति एकजना साथी पनि हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले बाहिर गइसक्नु, उहाँ पनि लेख्नुहुन्छ एकदम।
हजुर हजुर
उहाँको वैचारिक, उहाँ लेखहरू, आर्टिकलहरू पनि लेखिरहनुहुन्छ फेसबुक सञ्जालमा, जे होस् एकदम सक्रिय हुनुहुन्छ। उहाँको वैचारिक दृष्टिकोण मलाई एकदम मनपर्छ, अध्ययन पनि खुब गर्नुहुन्छ, तर्कहरू उहाँका एकदम गहकिला हुन्छन्।
हजुर हजुर। अर्को एउटा कविता सुनाउ त रूपकजी अब।
अर्को कविता यो चाहिँ जस्तो नागरिक दैनिकमा पहिलोपटक मेरो प्रकाशित भएको थियो।
हजुर।
खासै अब कस्तो छ भन्ने थाहा छैन, त्यही पनि पस्कँदैछु। अन्धकारभित्रको उज्यालो चित्र भनेर लेखेको थिएँ। मध्यराति खाडल खन्दैछु, मध्यराति खाडल खन्दैछु, केही दफनाउन हो या केही झिक्नु थियो मलाई। बिछौनाले बोलाइरहँदा म खाडल खोस्रिरहेँ, न मूल रसायो न मेरो मन बिसायो। यो हट केलाई हो कुन्नी। कस्तो भुमरीमा अल्झिएछु म, कस्तो भुमरीमा अल्झिएछु म, कौतूहलता जागेको छ, न प्रश्न छ न जवाफ नै छ।
मध्यरातको परिश्रमको औचित्य के, मध्यरातको परिश्रमको औचित्य के, उजेलीमा मरेर अँधेरीमा किन जिउँछु म, अँधेरीमा पल पल किन जिउँछु म, उजेलीमा मरेर अँधेरीमा किन जिउनु, अँधेरीमा पल पल किन जिउँछु म, समाधि पो हो भनौँ यसलाई म, मृत्युकाल दूर कहीँ बेखबर छ। समाधि पो हो भनौँ यसलाई म, मृत्युकाल दूर कहीँ बेखबर छ। भर्खरै हो, भर्खरै हो जिउने आश पलाएको, भर्खरै हो जिउने आश पलाएको, फेरि चिहान खन्ने दुस्साहस किन, मेरो भ्रमको अन्त्येष्टि फेरि पुनर्जन्म पनि, मेरो जिन्दगीको फितलोपन देउरालीमा लुकामारी खेल्दैछ। म रातमा खाडल खन्दैछु, ऊ दिनमा चुपचाप भरिदिन्छ। मेरा उर्लिरहने आँसु लुकामारी गर्ने मेरो जिन्दगी, मस्तकमा जरा फिजाएको भ्रम अग्निकुण्डमा स्वाहा गरिकन। मेरो उर्लिरहने आँसु लुकामारी गर्ने मेरो जिन्दगी, मस्तकमा जरा फिजाएको भ्रम अग्निकुण्डमा स्वाहा गरिकन मध्यरातको खाडलमा दफन गर्नेछु। अनि सायद यो यात्रा रोकिनेछ यहीँ कहीँ, अनि सायद यो यात्रा रोकिनेछ यहीँ कहीँ, खाडलभन्दा केही माइल दूर, जब बिहानीसँगै म पनि जागेको हुनेछु, जब बिहानीसँगै म पनि जागेको।
शीर्षक के थियो यसको?
अन्धकारभित्रको उज्यालो चित्र।
तपाईँले आफ्नो कवितामा कुन विषयलाई बढी छुन्छ, तपाईँलाई कुन विषयले छुन्छ र लेखौँ लेखौँ लाग्छ?
अस्ति नै म एउटा पार्कमा बसिरहेको थिएँ, कोटेश्वरमा, मदन भण्डारी पार्कमा। त्यहाँ एकजना बुवा भेट हुनुभएको थियो, उहाँसँग पनि यस्तै गफ भएको थियो, मलाई पनि मनपर्ने। अनि एक दुईवटा कविता सुनाउनु भन्नुभयो, सुनाएको थिएँ। अनि यो तपाईँले यसो यथार्थपरक मात्रै कविता किन लेख्नु भएको भन्ने जस्तो कुरा गर्नुभयो। म यस्तै लेख्छु भनेर म प्लान केही गर्दिनँ। मलाई दिमागमा कहिलेकाहीँ एउटा शब्द आउँछ, त्यो शब्दलाई टाइटल अथवा त्यो शब्दलाई तानेर लेखिहाल्ने हो। जस्तो प्रायः चाहिँ मैले हेडलाइनहरूबाटै तान्ने हो, शीर्षकहरू मेरो जे हुन्छ कथावस्तु हेडलाइनहरूबाटै।
हजुर।
भनेपछि मलाई अलिक यथार्थपरक नै मनपर्छ।
हामी कवि रूपक अधिकारीसँग छौँ। झापा गौरादह उहाँको घर। साढे तीन हत्या शीर्षकको उपन्यास लेख्नु भएको छ। धेरै भएको छैन उपन्यास बजारमा आएको। सामाजिक क्रियाकलापमा सक्रिय हुनुहुन्छ। म यो सन्दर्भमा पनि केही बेरमा कुरा उठाउँछु। चलचित्र क्षेत्रमा काम गर्न थाल्नुभएको छ अहिले पछिल्लो समय। भारत बसेर पढ्नुभयो र अहिले नेपालमा काठमाडौँ नै बस्नुहुन्छ। कवि रूपक अधिकारीसँगको अरू कुराकानी र कविता लिएर केही बेरमा फेरि आउँछु।
एकल कविता वाचन।
एकल कविता वाचनमा तपाईँलाई फेरि स्वागत छ। झापा गौरादह घर हुनुभएका कवि रूपक अधिकारी साढे तीन हत्या शीर्षकको उपन्यासका लेखक हुनुहुन्छ। सामाजिक क्रियाकलापमा सक्रिय हुनुहुन्छ। चलचित्र क्षेत्रसँग जोडिनु भएको छ। केही समय भारत बसेर पनि पढ्नुभयो। अहिले काठमाडौँमा बस्दै आफ्नो क्षेत्र सामाजिक क्षेत्रमा सक्रिय हुनुहुन्छ र चलचित्र क्षेत्रमा पनि सक्रिय हुनुहुन्छ। कवि रूपकलाई फेरि स्वागत गर्छु म कार्यक्रममा।
धन्यवाद।
रूपकजी, मैले सामाजिक क्षेत्रमा भने, क्रियाकलापमा पनि भने, मलाई केही थाहा छ, फेसबुकका माध्यमबाट पनि धेरै तपाईँलाई मैले देखिरहेको हुन्छ तपाईँका गतिविधि, तर तपाईँ नैबाट अलिकति सुनाउन पाए झन् सजिलो गरी बुझाउन सकिन्थ्यो होला।
हजुर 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 हजुर।
कस्ता खालका सामाजिक क्रियाकलाप बढी गर्नुहुन्छ तपाईँको समूहले?
हामी लगभग युवा पुस्ता छौँ सबै। आर्थिक हैसियत कसैको पनि त्यस्तो अब यो चाहिँ हामी गोजीबाटै यस्तो गरौँ भन्ने केही त्यस्तो छैन। सबैजना मिलेर जे जस्तो सकिन्छ। कहिलेकाहीँ हामीले प्राय गर्ने भनेको चाहिँ ब्लड एरेन्ज, जस्तो कति केसहरूमा यस्तो हुन्छ, दुर्घटनाको केस हुन्छ, अपरेसनको केस हुन्छ, ब्लड पाइरहेको हुँदैन। हामी एउटा फोन कलको भरमा, एउटा अपडेटको भरमा हामी आफ्नो सर्कलबाट कहाँबाट हुन्छ साथीभाइ सब अपडेटहरू हामीले राखेका छौँ, कसले कहिले दियो, कसले के गर्यो, त्यो चाहिँ फोन गरेर हेरेर फलाना ठाउँ। कतिपय अवस्थामा साथीभाइलाई हामी आफै पिकअप ड्रप गरेर होइन ब्लड एरेन्ज गर्ने। अनि विभिन्न भ्रमण वर्ष 2020 लक्षित गरेर त हामीले सरसफाइ कार्यक्रमहरू गरिरहेका हौँ, अझै पनि गर्दैछौँ। अब राष्ट्रको लागि सङ्गीत, राष्ट्रको लागि डक्टर, राष्ट्रको लागि इन्जिनियर भनेर एउटा यसरी समूह बनाउँदैछौँ। त्यो कार्यक्रम यो वर्ष हामीले 19बाटै थालेको, विभिन्न कारणले के के गर्दा गर्दै अलिकति ढिला भयो। अब जस्तो म आफ्नो थोरै व्यस्तता, मेरो आफ्नो कार्यव्यस्तता छ, त्यो हुनाले म चाहिँ जान सायद सम्भव हुँदैन होला। माघको पहिलो साता हाम्रो समूह जाँदैछ पश्चिमतिर, यही भ्रमण वर्ष 2020 कार्यक्रमको लागि। त्यसमा चाहिँ हाम्रो डक्टरहरूको टिम छ, इन्जिनियरको टिम छ। त्यसमा चाहिँ त्यो ठाउँमा जिरो वेस्ट गर्ने भन्ने छ। अनि अर्को हेल्थ क्याम्पेन गर्ने। अनि
तपाईँले तपाईँको समूहभित्रको एक दुईजना मान्छेहरूको नाम लिनुहोस् न, कसरी यो समूह गठन भयो, कसरी तपाईँहरूलाई यस्ता कुराहरूमा चेत आयो?
जस्तो डाक्टर निकोलस भुसाल हुनुहुन्छ, डाक्टर एसोसिएसनको प्रेसिडेन्ट हुनुहुन्छ। उहाँको म त लगभग उहाँ अनि अर्को एकजना इन्जिनियर साथी हुनुहुन्छ अनिल रिजाल, उहाँहरू दुईजनाले लगभग सुरु गर्नुभयो। त्यस पछाडि अहिले हामीसँग हुनुहुन्छ पर्वतारोही हुनुहुन्छ, के को नाम थियो उहाँको नाम ठ्याक्कै मैले बिर्सेँ। उहाँ एकजना पर्वतारोही हुनुहुन्छ। उहाँले केसम्म उहाँको योजना छ भने 7वटै महादेशका अग्ला अग्ला हिमालमा जाने र हिउँ बचाउ, अहिले हिउँ एकदम नष्ट भइरहेछ, पानी सुक्दै गइरहेछ भन्ने सन्देश दिने भन्ने उहाँले त्यो गर्दै हुनुहुन्छ। उहाँ पनि हामीसँग हजुर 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 हजुर
भनेपछि विश्वकै पर्यावरणमा पनि चिन्तित छ यो समूह। समूहको नाम के हो?
राष्ट्रका लागि युवा,
कति राम्रो, राष्ट्रका लागि युवा। हामी पार्टीबाट, जातिबाट, होइन, समुदायबाट माथि उठेर हामीले चाहिँ सिङ्गो मानवकै लागि हित हुने गरी सोचेका छौँ।
एउटा राष्ट्र। हजुर हजुर
धेरै राम्रो, तपाईँहरूलाई हार्दिक शुभकामना मेरो तर्फबाट। तपाईँको समूहले अझ राम्रो काम गर्न सकोस्, सक्रियतापूर्वक लाग्न सकोस्, शुभकामना।
हजुर।
अर्को एउटा कविता अब पढौँ। यो चरणमा हामीले कवितै सुनेका छैनौँ।
अर्को कविताको क्रममा यो पनि पुरानै कविता छ मेरो, सायद 72 सालतिर लेखेका थिएँ। काठमाडौँलाई अब अलिकति गाली नै गरेको छ भनौँ अथवा के भनौँ, त्यस्तो होइन, जे होस् काठमाडौँको एउटा यथार्थ पोख्न खोजेको सपनाको सहर हो, राम्रो त छँदैछ, तर अब नराम्रो पनि हामीले देखेको पनि छौँ, त्यही पनि मैले लेखेको।
होइन, आमालाई बहुत प्रेम गर्दा गर्दै आमासँग झगडा गरिन्छ नि, त्यो झगडा मिठो हुन्छ।
हजुर हुन्छ, हजुर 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 हजुर।
सुनौ त।
रोगी सहर शीर्षक दिएको छु। काठमाडौँको वृत्तचित्र, काठमाडौँको वृत्तचित्र प्रदर्शनीमा स्थान खोज्दै मेरो चालसँगै सडक नापिरहेछ। 1 2 1 2 1। पुतलीको सडकमा भमरा झैँ गरी, पुतलीको सडकमा भमरा झैँ गरी फडफडाउँदैछन् केही तस्बिर। कोही सपनाको चङ्गा उडाउन व्यस्त, सङ्घर्षको मैदानमा रगत टपकाउँदै लडखडाउँदै हिँड्दैछन् कोही। भिड नाप्दा नाप्दै, भिड नाप्दा नाप्दै विमानस्थलको द्वारमा अडिए। मलाई हेरी मुस्कुराएको द्वार, मलाई हेरी मुस्कुराएको द्वार, भोलि म भित्र छिर्नेमा विश्वस्त थियो, भोलि म भित्र छिर्नेमा विश्वस्त देखिन्थ्यो, मेरो अवस्थालाई गिज्याइरहेथ्यो। पाइला फेरि पनि लम्काएँ, पाइला फेरि पनि लम्काएँ, आर्यघाटमा मन खिन्न भइदियो। सोचे मृत्युशय्यामा स्थान पाउन्न होला, सोचे मृत्युशय्यामा स्थान पाउन्न होला, म भिन्न नगरीको मान्छे। फेरि चियानमा, फेरि यिनमा आस्था पनि त छैन मेरो। सिंहको दरबारले मलाई आमन्त्रण दिएन, सिंहको दरबारले मलाई आमन्त्रण दिएन, सायद ऊ राजा भएकै ल्याउनुपर्छ। म बस एक आम मानिस, म बस एक आम मानिस, उसको सहरले मलाई लुटिरहेछ, उसको सहरले मलाई लुटिरहेछ, रोगी रहेछ यो सहरभरै, रोगी रहेछ यो सहरभरै, बागमतीले स्वच्छ पार्नै सकेन, बागमतीले स्वच्छ पार्नै सकेन, पशुपतिले कल्याण भएन, पशुपतिले कल्याण भएन, कुर्सीमा सधैँ कान चिरिएकै आए, कुर्सीमा सधैँ कान चिरिएकै आए, यसलाई कसले निर्मूल पार्लान् र खै। फोहोरको थुप्रोमा सड्दैछ कि जोगाऊ, फोहोरको थुप्रोमा सड्दैछ कि जोगाऊ, पानीको हाहाकारमा व्याकुल छ, ऊर्जा सङ्कटमा दिनौँ दन्किरहेछ, एकताको हातले यसलाई सम्हाल्नु छ, एकताको हातले यसलाई सम्हाल्नु छ, नत्र भोलि केवल यो सहरको अस्तु रहनेछ, नत्र भोलि केवल यो सहरको अस्तु रहनेछ।
यो गाली मात्रै छैन नि त, यहाँ चिन्ता पनि छ, काठमाडौँप्रति माया पनि छ।
छैन हजुर,
साह्रै राम्रो राम्रो कविता।
चिन्ता चिन्तन त्यस्तै। हजुर,
कतिवटा जति लेख्नुभयो होला कविता?
कति डायरीहरू होइन, आफैलाई चित्त नबुझेर फालिएका पनि छन्। यो चाहिँ कति अधुरा कविताहरू छन्, कम्प्लिट गर्न खोज्दा खोज्दै पनि के नपुगेको के नपुगेको भन्ने, तिनीहरूलाई छोड्दै पनि लगभग 100 हाराहारी, 100 200, 100भन्दा माथि नै छन्।
पुरै सङ्ग्रहै निकालौँ भने पनि पुग्ने भइसकेको रहेछ।
हजुर हजुर, अब त्यो सोचमा छु म।
ढिलो चाँडो निस्कन्छ।
ढिलो चाँडो निस्कन्छ भन्दा नि अब म दोस्रो उपन्यासको लगभग लगभग अन्त्यतिर छु।
ए, अर्को उपन्यास पनि लेखिसक्नु भएको छ।
हजुर हजुर हजुर, दोस्रो उपन्यास अब त्यसलाई प्रकाशन गर्ने विषयमा अगाडि बढ्दैछु। त्यो सकेर चाहिँ अनि म कवितातिर पनि लम्क्नुपर्छ कि
साढे तीन हत्याको प्रभाव कस्तो छ पाठकमा?
जस्तो एक दुई ठाउँबाट चाहिँ ठिकै हो, यस्तै हो, अलिक पुगेन के, अझै अपेक्षा गरेका थियौँ भन्ने छ होइन। म त अझै त्यस्तो कमेन्टहरू अझै आओस् भन्ने लागेको, म दुई चारवटा गाली अरू आओस् अनि मैले केही होइन गल्ती मेरा के कमी कमजोरीहरू छ म सुधार्न सकौँ भन्ने लागेको। तर धेरैभन्दा धेरैले चाहिँ राम्रो भनेर जे होस् मलाई एउटा समर्थन गर्नुभएको छ, साथ दिनुभएको छ।
पहिलो उपन्यासमा राम्रो भनेर हौसला पनि मिल्यो अनि कमी कमजोरी देखाइदिएर सुझाव पनि मिल्यो, सुधार्न पाइन्छ।
पहिलो पनि हजुर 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 देखाइदिएर सुझाव पनि आयो। अनि कतिपय चाहिँ अब जस्तो मेरो के छ भन्दाखेरि अलिकति जस्तो हाम्रो नेपालमा प्रचलनमा रहेको शैलीभन्दा थोरै फरक तरिकाले मैले लेखेको छु। मेरो आख्यानै त्यस्तो राम्रो छ भनेर त म भन्न सक्दिनँ, तर शैली जुन छ त्यो अलिकति फरक छ।
मैले तपाईँको विमोचन कार्यक्रममा म आफू पनि सहभागी थिएँ, शैली पनि राम्रो छ। अझै मैले त्यो साढे तीन हत्या तपाईँबाटै अघि सुन्न खोजेको हो। त्यो साढे तीन हत्यामा त्यो अहङ्कारको हत्या भनेर विमोचनमा एकजना अतिथिले बोल्दाखेरिको प्रभाव मलाई अहिलेसम्म पनि परेको छ।
हजुर हजुर हजुर, यो जस्तो मैले खासमा से नो टु सुसाइड भनेरै सुरु गरेँ। हामी युवा पुस्ता, अधिकतम त युवा पुस्ता, अरू पनि कोही हुन चाहिँ कोही छुटेको छैन। यसो हेर्नुपर्छ, बालबालिका पनि र ज्येष्ठ नागरिकहरू पनि विभिन्न के कारणले हो आत्महत्या गरिरहनु भएको देख्छु होइन। त्यो चाहिँ हुँदैन, त्यो पनि एउटा अपराध हो। हामीले हाम्रो जीवनमा चाहिँ सबै कुरा नेगेटिभ देख्दा देख्दै पनि पछाडि फर्केर हेर्दा केही त छ होला नि पोजिटिभ, केहीलाई हेरेर चाहिँ कसरी अगाडि बढ्ने त भनेर।
हरेक चाहिँ नि कालो बादलमा चाँदीको घेरा हुन्छ भन्छन् नि,
हजुर होइन, हजुर, त्यही नकारात्मकभित्र पनि सकारात्मक कुरा खोजेर अघि बढ्न सकिन्छ, हजुर सकिन्छ भनेर हो, त्यही प्रयासमा मैले यो लेखेको छु।
खोज्न जान्नु पर्यो, खोज्न सिक्नु पर्यो। राम्रो विचार, एकदम सकारात्मक विचारहरूलाई बोक्नु भएको कवि रूपक अधिकारीसँग आज हामी बसिरहेका छौँ। अर्को एउटा कविता अब सुन्छौँ।
अर्को कविताको शीर्षक छ सृष्टिको नियम पर। सपना कसले देखेको हुन्न र, सपना कसले देखेको हुन्न र, हर आँखा रङ्गीन चङ्गा उडाउँछन्, डोरीको फेर मुटुमा गाँसिएको हुन्छ, कल्पनाको सागर चिर्दै सपनाको बादलभित्र छलाङ लगाउँछन्, हराउँछन् अनि भेट्छन् स्वर्गको शीश महल, रम्दछन् कालो छाया पन्चाइकन, यही नै हो सृष्टिको नियम। म पनि यही जगतमा छु, म पनि यही जगतमा छु, मैले नियम मिचेको हुँ कि यसले मलाई दायरामा बाँध्न नसकेको। म पनि यही जगतमा छु, मैले नियम मिचेको हुँ कि यसले मलाई दायरामा बाँध्न नसकेको, खै बुझि नसक्नु छ, खै बुझि नसक्नु छ, मेरो सपनाको डुङ्गा आँसुको डुबानमा डुबेको छ, मेरो सपनाको डुङ्गा आँसुको डुबानमा डुबेको छ, सम्झनाको भेल उर्लिएर होला मुटुले फेर पकडमा राख्न नसकेको। रङ्गीन चङ्गा अचाल मलाई, रङ्गीन चङ्गा अचाल मलाई एकादेशको दन्तकथा झैँ लाग्छ, खुला आँखाले चित्र कोर्दैछिन् जो मेरो, उनी महलकी राजकुमारी झैँ छिन्। खुला आँखाले चित्र कोर्दैछिन् जो मेरो, उनी महलकी राजकुमारी झैँ छिन्, म देख्न सक्छु स्पष्ट। कल्पन्छु नियमभन्दा पर रही, हेर्दा हेर्दै आँखाको ढकनी बन्द भए झैँ, हेर्दा हेर्दै आँखा ढकनी बन्द भए झैँ, अलप हुन्छिन् मेरो नसाभित्र, अलप हुन्छिन् मेरो नसाभित्र।
कति राम्रो। मैले कुराकानी पनि गर्न लोभ गरिरहेको छु, कविता अलि बढी समेटियोस् भन्ने छ समय सकिँदै गर्दा, त्यसैले मैले अर्को कवितामा लगिहालेँ रूपकजीलाई।
हजुर हजुर हजुर। अर्को कविता भन्नुपर्दा जस्तो मैले हालसाल लेखेको यो पनि
डायरीमा पनि छन्, मोबाइलमा पनि बोकेर ल्याउनु भएको छ, सायद डायरीमा सार्न बाँकी छ।
मोबाइलमा। हजुर, म हजुर यो हिँड्दा हिँड्दै मलाई गाडीमा हुँदा हिँड्दा हिँड्दै लेखिरहेको हुन्छु, जे होस् आजकल मोबाइलले सजिलो बनाइदिएको छ हामीलाई, कापी कलम लेखेर कहीँ बसिहाल्नु पर्दैन।
हजुर हजुर
टेक्नोलोजीलाई यसको लागि धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर।
मेरो कविताको शीर्षक छ यसकारण म अन्धो छु। म रातको एउटा यात्रामा थिएँ, म रातको एउटा यात्रामा थिएँ, सबैलाई भ्रम भयो, सबैलाई भ्रम भयो, उनीहरूको सोचमा म अँध्यारोमा हिँडेको थिएँ। उज्यालो पछिको सत्य नबुझ्नेहरू, उज्यालोमा लम्किएका गोडा लडाउने खेलाडीहरू अँध्यारोले रुवाईको यात्रा सहज बनाउँछ भन्छन्, तर मलाई पूर्ण विश्वास थियो सही बाटो रातमा हिँड्नेले भेट्टाउन सक्छ। मैले यौनका कथा सुनाएँ, मैले यौनका कथा सुनाएँ, जुन यथार्थ हो हाम्रो स्थितिको त्यही बोले। उनीहरूको नजरमा अश्लील बने, उनीहरूको नजरमा अश्लील बने। श्लीलको अपव्याख्या गर्नेहरू मलाई झुन्ड्याउन चाहन्थे। स्वास्नीको मन्जुरी बिना नै लुच्नु चाहिँ सभ्यता, स्वास्नीको मन्जुरी बिना नै लुच्नु चाहिँ सभ्यता, हामीले गर्ने भोग चाहिँ दुर्दशा। कस्तो गजबको सृष्टि बाघ चाहिँ राजा हुने, कस्तो गजबको सृष्टि बाघ चाहिँ राजा हुने, अरू अरू बेमतलबी फट्याङ्ग्राहरू। म अझै भन्छु सबै खुलेर बोल्नु जरुरी छ, म अझै भन्छु सबै खुलेर बोल्नु जरुरी छ। यौन सूत्रधार हो जगतमान संसारको। अक्सर सम्बन्धहरू जोडेर भावनासँग खेल्छन्, अक्सर सम्बन्ध जोडेर भावनासँग खेल्छन्। मैले कलम खेलाउँदा खेलाउँदा प्रश्न गर्छन्। संयोगले मेल खाएको कथा स्वाभिमानसँग खेलबाड गरेको भन्दै झ्याली पिटेर बेअर्थका सवाल गर्छन्। मैले जन्माएको मेरो सन्तानले दुध कति चुस्ने, मैले जन्माएको मेरो सन्तानले दुध कति चुस्ने, अधिकार उनीबाट लिनुपर्ने रे मैले। पाठमा नजर नलगाई बेस्वादको किटान गर्ने पण्डित, पाठमा नजर नलगाई बेस्वादको किटान गर्ने पण्डित, शास्त्रले के भनौँ भनेन भन्ने गर्छन्। तर पठनको रसपान गर्ने हाम्रो आफ्नै अधिकार हो, तर पठनको रसपान गर्ने हाम्रो आफ्नै अधिकार हो। सेतो चकले लेखेको मेटाएर गलत देखाउनेहरूको भिड छ, सेतो चकले लेखेको मेटाएर गलत देखाउनेहरूको भिड छ। कागजमा पोतिएको मसी पनि निमिट्यान्न रहेन, गल्तीका चुरोट सल्काएर झोसिदिए मेरो कथामा। म त्यही कथा बारम्बार भरिरहेँ। डायरीका खातमा मसीलाई रुवाउँदै भावनामा जन्माएका मेरा आशाका सन्तानहरू आज पनि हुर्काउने चेष्टा गर्दैछु। किनकि मलाई कसैको गल्ती देख्नु नै छैन, किनकि मलाई कसैको गल्ती देख्नु नै छैन। आफ्नो सच्चाइको बिगुल फुक्नु छ, ताकि संसारले मेरो आँखाले चाहेको देख्न सकुन्। मलाई आफूले नदेख्नुसँग कुनै गुनासो छैन, मलाई आफूले नदेख्नुसँग कुनै गुनासो छैन। तिमी मलाई अन्धो बनाऊ या जग अँध्यारो होस्, तिमी मलाई अन्धो बनाऊ या जग अँध्यारो होस्।
तपाईँको घरमा पनि कोही कवितामा हुनुहुन्छ?
कोही छैन परिवारमा, कोही छैन।
परिवारभित्र साहित्यमै तपाईँ एक्लै हो?
हजुर,
कुनै गुरु यस्तो हुनुहुन्छ जसले स्कुल पढ्दैखेरि सानो बेलामा इमेज पारिदिनु भयो?
अब त्यसको लागि भन्नुपर्दा जस्तो हाम्रो नेपाली नै पढाउने गुरुलाई नै सम्झिन चाहन्छु। नरबहादुर अधिकारी हुनुहुन्छ, उहाँ पनि अधिकारी नै हुनुहुन्छ। उहाँले त्यो कथाहरू सुनाउँदा, कविताहरू, हाम्रो पाठ्यक्रमकै कविताहरू सुनाउँदा जुन मिठासले पस्किनुहुन्थ्यो त्यो अनि मलाई पनि बढ्दै गयो। के भयो, अलिअलि कता कता लेखे जस्तो गर्थेँ, त्योभन्दा अगाडि सुनाउने गरेको थिएन। अनि यसो गरेँ, भोलि के थाहा मेरो पनि कविता कुनै ठाउँमा आउँछ कि, लेखिहेर्छु भने लेखेर सुनाएँ। सुनाएपछि ओहो ठिक छ भाइ, तैँले लेख्यो ठिक छ भन्नुभयो। अनि यस्तै भानु जयन्तीको अवसरमा एउटा कविता गोष्ठी कार्यक्रम थियो, त्यसको लागि मैले पनि एउटा कविता त्यहाँ सुनाएँ। सरले ओहो केटा तैँले आफै लेखिस्यौ भन्नुभयो, तारिफ गर्नुभयो। त्यस पछाडि सुरु भयो मेरो लेखन।
जोस आयो।
हजुर, भनेपछि मैले लेख्न सक्ने रहेछु, मैले केही लेख्दो रहेछु भन्ने।
अब हामी लगभग अन्त्यतिर छौँ, एउटा कविता त अझै सुन्ने समय छ, तर यो कुराकानी, यी कविताहरू सुनिसकेपछि तपाईँलाई कसैले सम्पर्क गर्नु पर्यो भने कसरी गर्ने?
मसँग सम्पर्क गर्नलाई अब फेसबुकमा भेट्न सक्नुहुन्छ, रूपक अधिकारी नेपालीमा छ। अहिले आजभोलि त अब धेरैले सर्च गर्नु भएर होला, माथि नै देखाउँछ, रूपक अधिकारी भनिसकेपछि माथि नै लगभग मेरो आउँछ, त्यहाँबाट कुराकानी गर्न सकिन्छ।
अब बाँकी भनेको अब मेल गर्न सक्नुहुन्छ, उ गर्न सक्नुहुन्छ। अहिले त सबभन्दा सजिलो ऊ नै फेसबुक, ट्विटरमा पनि भेट्न सक्नुहुन्छ, रूपक अधिकारी नै छ।
फेसबुक नै धेरैजना जोडिनुहुन्छ ट्विटरमा।
इन्स्टाग्राम, जुनसुकै सामाजिक सञ्जालमा मलाई भेट्न सक्नुहुन्छ।
तपाईँ चलचित्र क्षेत्रमा चाहिँ के गर्दै हुनुहुन्छ? एउटा प्रश्न जाँदा जाँदै छुटेछ।
चलचित्र क्षेत्रमा जस्तो म अघि तपाईँले जोड्नु भएको थियो इन्डिया बसेर पढ्ने कुरा, त्यहाँ पढ्दा पढ्दै जस्तो मेरो पढाइ बिचमै कसरी छुट्यो भन्ने कुरा त्यहाँ निस्किएको थिएन। म त्यति बेला अब कुन लहरमा पहिला अलिअलि रुचि थियो, म सानोमा अब आफूलाई राम्रै देख्थेँ, म पनि हिरो हुन्छु जस्तो लाग्थ्यो। त्यो भइसकेपछि म मुम्बई पुगेको थिएँ, करिब डेढ दुई वर्ष म त्यहाँ बसेँ। चलचित्र निर्माणको काम गरेँ मैले, असिस्टेन्ट डाइरेक्टर भएर काम गरेँ। अनि त्यो सिक्दै गएँ अलिअलि। अब म पनि अनि एउटा इङ्ग्लिस मुभी लेखेको छु मैले अहिलेसम्म, त्यो कहीँ आउट गरेको छैन, एभरेस्ट हेभन अर हेल भनेर। त्यो चाहिँ मैले के सपना थियो भने मेरो नेपालले पनि एउटा ओस्कार ल्याओस्, म चाहिएन जोसुकैले ल्याओस्, नेपालले एउटा ओस्कार चाहिँ लिएर आओस् भन्ने सपना देखेर त्यो इङ्ग्लिस मुभी एउटा त्यो प्लान गरेको थिएँ। र त्यो सिक्दै जाँदाखेरि अहिले पनि सिक्ने क्रममै छु, सहनिर्देशककै भूमिकामा काम गर्दैछु र एउटा सानो भूमिकामा पनि देखिँदैछु, पर्दामा पनि देखिँदैछु। यो लेखनसँगै सम्बन्ध राख्ने चलचित्र बनाउँदैछौँ हामी।
चलचित्रको नाम तय भइसक्यो?
चलचित्रको नाम तय भइसकेको छ, यो दर्ता प्रक्रियामा अगाडि बढेको छ। दर्ता नभइकन अगाडि नगरौँ भन्ने कुरा छ।
त्यसो भए नसोधौँ, ठिक छ। मैले के छ भनेर बुझ्न मन थियो।
जे होस्, लेखन सम्बन्धमा र आजको सत्य जस्तो बाबु छोरा, अधिकांश बाबु छोराको आज कुराकानी हुँदैन। छोरालाई केही समस्या छ बाबालाई नभन्ने, बाबाले पनि छोरालाई तँलाई के छ भनेर नसोध्ने, यो भइरहेको अवस्था यही कथाको समग्रमा घुमाइएको कथा छ।
राम्रो विषय रहेछ, तपाईँहरूको चलचित्र पनि सफल होस्, शुभकामना। अब एउटा कविता सुनौँ, त्यसपछि बिदा हुन्छौँ रूपकजी हामी।
हुन्छ, अन्तिम कविताका रूपमा मैले आगाका डल्ला मुनतिर,
अन्तिम कविता आगाको डल्ला।
हजुर, मेरो कविताको शीर्षक त अब सुनिहाल्नुभयो, आगाको डल्ला मुनतिर। जिन्दगी कहाँ छ, जिन्दगी कहाँ छ, कसैले सजिलै प्रश्न गरिदियो। मलाई कठिन परिस्थितिसँग जुझ्न छोडेर निरीह एक्लै म बिचरो। मेरो अन्तर्मनमा भयानक युद्ध सुरु हुँदै थियो। त्यही प्रश्नले बारम्बार आफूलाई घोचिरहेँ। हो, त्यति बेलै मैले आत्मरक्षा गरेँ। हो, त्यति बेलै मैले आत्मरक्षा गरेँ। सहजै बचाउमा ढाल तेर्साएर उभिएँ आगाका डल्ला मुनतिर। भ्रममा नपर्नुहोस् झुटो परिकल्पना बोकी, भ्रममा नपर्नुहोस् झुटो परिकल्पना बोकी, किनकि म यहीँ उभिएको छु। आगाका डल्ला मुनतिर त जिन्दगी पो छ भरै। त्यो जिन्दगी जो कसैको प्रश्नमा अडिएको थियो। सहजै तेर्साएको ढालले उल्टो मलाई चोट दियो, सहजै तेर्साएको ढालले उल्टो मलाई चोट दियो। साँच्चै छ भने जिन्दगी आगाका डल्ला मुनतिर ताप र राप चिर्दै मैले नै झिक्नु पर्ने भयो। निश्चय पनि सहज कुरो थिएन त्यो, निश्चय पनि सहज कुरो थिएन त्यो। मलाई चान्चुन लाग्ने बेग्ला बेग्लै नकाबहरू, मलाई चान्चुन लाग्ने बेग्ला बेग्लै नकाबहरू धरातलबाट बाहिरिएर मेरो सामना गर्न आतुर भए। आकुल व्याकुल म आफ्नै शिकार बन्दै गएँ। अब हार्न थाले आफ्नै आस्थाका कारण, अब हार्न थाले आफ्नै अस्त्रका कारण। बेकुफ बनाउने ध्याउन्नमा, बेकुफ बनाउने ध्याउन्नमा भुमरीको खेती गरेथे। आज त्यहीँ रुमल्लिन बाध्य छु म। आखिर के हो जिन्दगी, आखिर के हो जिन्दगी? बिहान सबेरै निस्किएँ म जिन्दगी खोज्न, बिहान सबेरै निस्किएँ म जिन्दगी खोज्न। अँध्यारा पाटा चिर्दै बाटो बनाएर हिँडेँ। नवजात शिशु अस्पतालका हरेक च्या आवाजमा हेरेँ, नवजात शिशु अस्पतालका हरेक च्या आवाजमा हेरेँ, अह देख्दै देखिन जिन्दगी। सडक पेटीका हर मगन्ते टोकरीमा पल्टाएँ, हर मन्दिरका घन्टी हल्लाएँ। चुरोटबाट उड्ने बेरोजगारी युवाको धुवाँ सँगसँगै उडे। आश्रममा दुखेसो पुग्ने बुढ्यौली बातमा घुसेँ, अह कतै पनि भेटिनँ त्यो जिन्दगी मैले, अह कतै पनि भेटिनँ त्यो जिन्दगी मैले।
थकित भइसके म हार स्वीकार्दै घर फर्कनु थियो। हार्नै परेपछि मनलाई शान्ति जरुरी सम्झे, हार्नै परेपछि मनलाई शान्ति जरुरी सम्झे। आर्यघाटमा आफ्नो थकान बिसाएँ, सामुन्ने आफ्नो चितामा जिन्दगी दन्किरहेको पाएँ। बुझ्न सके पर छैन जिन्दगी, बुझ्न सके पर छैन जिन्दगी, ऊ आगाका डल्ला मुनि अनि हामी त्यहीँ माथि, ऊ आगाका डल्ला मुनि अनि हामी त्यहीँ माथि।
कति राम्रो है, जिन्दगी खोज्नेले कहाँ भेट्छ भनेर छर्ल्याङ्गे हुनुभएको छ। हस् रूपकजी, अब समयले पनि बिदा गर्यो। कविताहरू अझै सुन्ने मन हुँदा हुँदै, कुराकानी अझ धेरै गर्ने मन हुँदा हुँदै आजको एकल कविता वाचनबाट हामी बिदा हुनुपर्छ। हाम्रो कार्यक्रममा आएर समय दिनुभयो साढे तीन हत्या उपन्यासका लेखक, चलचित्र क्षेत्रसँग सम्बन्धित सहनिर्देशक भन्छु अब त म, त्यसै गरी सामाजिक क्रियाकलापमा सक्रिय, तपाईँका गतिविधि अझ सक्रिय र सबल बन्दै जाउन्। साधुवाद हाम्रो।
हजुरलाई पनि धन्यवाद। मलाई आफ्नो रचनाहरू डायरी र मोबाइलबाट बाहिर निकाल्ने अवसर दिनुभयो, त्यसको लागि विशेष धन्यवाद।
हस् त, एकल कविता वाचनबाट गौरादह झापा घर हुनुभएका कवि रूपक अधिकारीसँगै आजको कार्यक्रम तयार गर्न मलाई सहयोग गर्ने प्राविधिक मित्र महेश गेवाली र म प्रस्तोता अच्युत घिमिरे पनि बिदा हुन्छु। अर्को शनिबार फेरि अर्का कविका साथ आउँछु। तबसम्मको लागि तपाईँको समय सुखद रहोस्। नमस्ते।
एकल कविता वाचन।